लायन्स कपमा सेमिफाइनलको यात्रा तय गरेको एपीएफ क्लबका कप्तान महेन्द्र श्रेष्ठ हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ सम्पूर्ण पोखरेली मिडिया।
धन्यवाद।
कस्तो रह्यो जित?
अब सेमिफाइनल पुगेको छ, खुसी लागेको छ। धेरै पछि सेमिफाइनल, अब पछि तिन चारवटा गेममा हामी अब सेमिफाइनल पुग्न सकेको थिएन होइन। सबै पुरानो प्लेयरहरू बाहिर गएको कारणले गर्दाखेरि नयाँ प्लेयरहरू बट्याउँदै जोड्दै अब ट्रेनिङ गराउँदै अब हार्दै गएर सिक्दै गरियो भनौँ, हार्दै होइन कि सिक्दै गरिएको थियो। आज त्यसको नतिजा आज देखिएको छ।
पुरानो खेलाडी बाहिर रहँदै गर्दाखेरिमा र नयाँ खेलाडीलाई लिएर यहाँहरूले टिममा समावेश हुँदै गर्दाखेरिमा तपाईँ एज अ सेटर भएर खेल्दाखेरिमा कतिको प्रेसर हुँदो रहेछ यो गेम जिताउनको लागि?
प्रेसर अब पुरानो खेलाडीले अब ट्रेनिङ गरिरहेको हुन्थ्यो, यस्तो अब सहिलो हुन्थ्यो होइन, यो बल यसले यस्तो हान्छ, यसले यस्तो हान्छ, यो बल यसरी फास्ट हालेपछि यसले हान्छ भन्ने हुन्थ्यो। अब नयाँ प्लेयरलाई के हुन्छ भने अब उयो अब उनीहरूलाई भन्ने ठाउँ पनि हुँदैन, भर्खर ल्याएको हुन्छ होइन, अनि यो बल अलिकति पुगेन भने पनि हानिदिएकै हुन्छ, नपुग्यो भने हानिदिए हुन्छ। टेक्निकल कुराहरू अलिक सिकाउनु भ्याएको छैन नयाँ खेलाडीलाई, त्यस कारणले गर्दाखेरि अलिकति प्रेसर त लिफ्टरलाई सेटरलाई धेरै प्रेसरै हुन्छ,
त्यस्तै टिममा यो पटक फेरि नयाँ खेलाडी देखिएको छ, गण्डकी प्रदेशबाट पनि पहिला खेलिसक्नुभएको खेलाडी सन्तोष, जो नवलपुर निवासी हुनुहुन्छ। अब उहाँ एपिएफमा निरन्तर हो या यो प्रतियोगितामा
अब निरन्तरै हुन्छ।
के भर्ना प्रक्रियाबाट नै छनौट भइसक्नु भएको?
भर्ना प्रक्रिया भएन कि अब कन्ट्याक्टमा हुन्छ, अब त्यसपछि अब एक दुई महिनापछि फेरि भर्ना खुल्छ होइन, अनि त्यसपछि बल्ल आउनु सुरु हुन्छ।
यो नयाँ नयाँ खेलाडीहरूलाई मात्र लिएर खेल्दै गर्दाखेरिमा पुराना खेलाडीको याद चाहिँ कतिको आउँदो रहेछ?
याद आइहाल्छ नि, अब जुन बेला मिस गरे हुन्छ त्यति बेला याद आउँछ, अब रुम गएर सल्लाह हुन्छ सधैँभरि। अब गएको मान्छेलाई सम्झेर त भएन नि त, तिमीले गर्ने हो, तिम्रो नभए कसले गर्ने त भन्ने एउटा आधार दिएर अनि त्यही अनुसार हामी चाहिँ हुन्छ।
जित्दा जित्दैको हार र हार्दा हार्दैको जित बिचको फरक त अवश्य पनि हुन्छ नि। आज समग्रमा हामी दर्शक भएर हेर्दै गर्दाखेरिमा हार्दा हार्दै जित्नुभएको छ, यो जितको मुख्य कारण के थियो जस्तो लाग्छ?
जितको मुख्य कारक भनेको अब बलक है, बलक सर्भिस, जे हामीले जस्तो ट्रेनिङ भनेको थियो अब हाई मोरल गरेर खेल्ने साथीहरूले भाइहरूले त्यही नै हो।
अन्त्यमा मेरो प्रश्न एउटा, आजको जितको कारण एपिएफको राम्रो खेल या गण्डकीको खराब प्रदर्शन?
एपिएफको खेल राम्रो हो।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।